वाउ, यस्तो मिठो चिकनको मासु अनि दामी अचार कसरी बनाउने थाहा छ? हेलो नमस्ते, म फेरि आइसकेको छु new and fresh mini vlog लिएर। आज भोलि लास्टै जाडो बढेछ साला, त्यही भएर खालि मलाई मासु खानु मन लाग्छ रे। अनि मासु किन्नु गएँ, साला अस्ति मासुको पनि पैसा तिरेको छैन।
दाइ, यो 200, अस्तिको 300, एक दुई दिन पछि दिन्छु ल।
जाइ त्यही बाँकी छ यार, बाटोमा हिँड्नु पनि लाज लाग्छ भने छि। तर के गर्नु, अवस्था यस्तै छ। आज चाहिँ मलाई आलुचप धेरै खानु मन लागेर मैले आलुचप 5 रुपियाँको मागेँ। अनि आन्टीले त के भन्छ,
एउटा खानु हुँदैन नि।
खानु हुँदैन त्यो एउटा।
किन?
जमले त्यो
जमले बच्चा निस्किन्छ?
होइन, एकल काटे हुन्छ।
एकल काटे हुन्छ? ए लु, त्यसो अझै एउटा दिनु, तपाईँले भनेर मात्र हो।
अब थाहा पाउनु भयो त हजुरहरूले किन एउटा मात्र खानु हुँदैन भनेर। म चाहिँ आलुचप सालुचप खाइ भ्याएर चाहिँ घर गएँ। घर जाने बित्तिकै चाहिँ मैले बहिनीहरूलाई दाल भात अनि आलु उस्निनु लगाएँ। आलु र दाल सँगै पकाएछ। अनि दाल यसरी खोलेर हेरेको त बाफ्रे बाप डढेछ। अनि आलुमा पनि चिरिक चिरिक बलुवा बलुवा टाइपको देखेँ, त्यही भएर अर्को बसाल्दिएँ। अनि यतातिर चाहिँ मैले तरकारी पकाउनु थालेँ रे। फर्स्टमा चाहिँ हजुरले प्याज स्याज सबै हाल्ने रे, अनि मासु हालेर नुन बेसार माथिबाट हालिदिने रे, अनि छोपिदिने रे, सानो ग्यास बनाउने रे, अनि एकछिन चलाइ भ्याएर मसला पनि हालिदिने रे। मसला हालेर पनि सानो ग्यास बनाइदिने, अनि एकछिन त्यसलाई मजाले चलाउने, टमाटर सामाटर हालिदिने, त्यसपछि मिट मसला हालिदिने, त्यसपछि सानो ग्यास पारेर फेरि छोपिदिनु पर्छ। मासु साग सब्जी पकाउँदा चाहिँ हजुरहरूले चाहिँ जति लो फ्लेममा पकाए त्यति मजाले पाक्छ। अनि यतातिर चाहिँ मैले दाल बसालेको थिएँ भने अब अचारको लागि चाहिँ मैले आलस भुटेँ, त्यसपछि खोर्सानी सोर्सानीलाई पोलेँ, अनि टमाटर पनि मैले पोलेँ। मलाई चाहिँ यस्तो तरिकाले पकाएको चाहिँ यो अचार चाहिँ साह्रै मिठो लाग्छ। यसलाई चाहिँ कुन अचार भन्छ, कस्तो अचार भन्छ हजुरहरूलाई थाहा छ भने कमेन्ट बिलो गाइस। अनि त्यो आलसलाई चाहिँ आफूले मजाले ढुट्टो बनाउने, उस्नेको आलुमा प्याज हाल्ने, धनियाँ हाल्ने, हरियो खोर्सानी चप गरेर हाल्दा पनि हुन्छ। अनि तेलमा थोरै बेसार हालेर अनि यो मेथी हालिदिने, अलिअलि डढाइदिने, अनि झर्र गरेर झानिदिने। अनि अचार बनाउँदा बनाउँदा त यतातिर त मासु रेडी भइसकेको छ। वाउ, यस्तो मिठो भएको थियो नि यो मासुको त कुरा गर्नुहुन्छ भने। अनि अचार पनि बबाल भएको थियो नि। अचारमा चाहिँ हजुरहरूले हरियो काँक्रा र मटर हाल्यो भने झन् बेस्ट हुन्छ होइन। मेरो भिडियो अझै पनि हजुरहरूले हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि फलो पनि गरिदिनु होला। कमेन्ट झन् गर्नै नबिर्सिनु होला। टिकटकमा छिटोभन्दा छिटो हामीले चाहिँ 10K followers पुऱ्याउनु पर्ने हुन्छ। जाडो महिनाको फाइदा भनेको यो हो क्या, ओभर। जाडो महिनाको फाइदा यो हो। मेरो बहिनीको चाहिँ पारा फेरि बेग्लै छ, हेर न। आम्बो, कत्रो ठुलो मासु हौ।